नमस्कार, म दुर्योधन बस्नेत। आज म यहाँहरूलाई मेरो युट्युब च्यानल दुर्योधन बस्नेतबाट मुटु सम्बन्धी समस्याहरूलाई कसरी समाधान गर्ने र मुटुका समस्याहरू लाग्न नदिनका निमित्त हामीले के उपाय अपनाउने भन्ने सन्दर्भमा यहाँहरूलाई प्रकाश पार्न गइरहेको छु। यति बेला हाम्रो वायुमण्डल प्रदूषणका कारण हामीले खाने खाना, हामीले पिउने पानी, हामीले फेर्ने श्वास समेत पुरै प्रदूषित भइरहेको अवस्था छ भने एकातिर अर्कोतिर सानै उमेरका बालबच्चाहरूले जङ्क फुड, फास्ट फुडलाई बढी चाहिँ खानाको रूपमा प्रयोग गरेका कारण कलिलै उमेरदेखि 10 वर्ष नपुग्दै अथवा 11-12 वर्षको उमेरमा मुटु सम्बन्धी गम्भीर समस्याहरू, हर्ट अट्याक, ब्रेन ह्यामरेज जस्ता चाहिँ असाध्य खालका रोगहरू चाहिँ निम्तिरहेको अवस्था छ। यसबाट हामी बच्नका लागि के छ त उपाय भन्ने सन्दर्भमा म यहाँलाई बताउन गइरहेको छु। र त्यो अवस्थाबाट हामी मुक्त हुनका लागि अथवा मुटु सम्बन्धी रोग लाग्नै नदिनका निमित्त र लागेका रोगलाई बाट लागेको रोगबाट बच्नका निम्ति हामीले केही सप्लिमेन्टहरू प्रयोग गर्नु जरुरी हुन्छ। खाद्य परिपूरकहरू, त्यही खाद्य परिपूरकमध्ये फ्ल्याक्स आयल जो अत्यन्तै न्युट्रिसनले भरपुर छ, त्यसको बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो आलसबाट बनेको एउटा फुड सप्लिमेन्ट हो। यसमा ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिड प्रशस्त मात्रामा पाइन्छ। भनिन्छ माछामा सबभन्दा बढी फ्याटी एसिड पाइन्छ, तर यो फ्ल्याक्स आयलमा माछामा भन्दा पनि 50 गुणा बढी ओमेगा 3 फ्याटी एसिड पाइन्छ। यसमा पाइने ओमेगा 3 फ्याटी एसिडले मुटुलाई स्वस्थ राख्ने काम गर्छ। यो फ्ल्याक्स आयलमा पाइने ओमेगा 3ले खराब कोलेस्ट्रोललाई पगालिदिन्छ। मुटु रोगका प्राय मानिसहरूमा सबैभन्दा धेरै सिस्टोलिक हाई ब्लड प्रेसर हुन्छ, जसका कारण तत्काल मृत्यु हुने सम्भावना हुन्छ। सिस्टोलिक हाई ब्लड प्रेसर खराब कोलेस्ट्रोलका कारणले हुन्छ। कोलेस्ट्रोल खाने तेल, घिउ, माछा मासुको अत्याधिक सेवनले हुने गर्छ। यद्यपि घिउ दुध आफैमा नराम्रो चिज होइन, यी स्वच्छ खानेकुरा हुन्, तर हामीले त्यसलाई मिठो मसिनो खाने नाउँमा त्यसलाई प्रयोग गर्दा विकृत पारिदिन्छौँ र अत्यधिक डढाएर विषमा परिणत गरिदिने काम गर्छौँ। एनिमल फ्याट डढेपछि एकदमै धेरै ट्रान्स फ्याटमा परिणत हुन्छ, जसबाट खराब कोलेस्ट्रोल बन्न जान्छ। ब्याड कोलेस्ट्रोल हाम्रो शरीरले पचाउन सक्दैन। ओमेगा 3ले ब्याड कोलेस्ट्रोललाई विच्छेदन गराएर गुड फ्याटमा परिणत गरिदिन्छ, जुन फ्ल्याक्स आयलमा हामीले पाउन सक्छौँ। ब्याड कोलेस्ट्रोल यस्तो खतरनाक चिज हो जसले रक्तनलीहरूलाई बन्द गरिदिन्छ। मानिसको मृगौला, मस्तिष्क र आँखाको नानी जुन जाली हुन्छ, त्यो जालीमा रक्तनलीहरू एकदमै मसिना वा कपालका रौँ जस्तै हुन्छन्। यी ससाना केशिकामा गएर कोलेस्ट्रोल जम्यो भने heart attack, brain haemorrhage, paralysis, stroke जस्ता खतरनाक स्वास्थ्य समस्या सिर्जना हुने गर्छ। मुटु स्वयंलाई पनि शक्तिका लागि रगत चाहिन्छ। मुटुका मासल तन्तुमा पनि मसिना रक्तनलीहरू हुन्छन्। यी रक्तनलीहरू टालिए भने मुटुले पोषण पाउँदैन, जसका कारण मुटु चल्न सक्दैन र हर्ट अट्याक हुने सम्भावना हुन्छ। फ्ल्याक्स आयलमा भएको ओमेगा 3ले मुटुमा जमेको कोलेस्ट्रोललाई पगालिदिन्छ र मुटुलाई रगत पम्प गर्न सहज बनाउँछ। यदि मुटुलाई ब्याड कोलेस्ट्रोल जमेर अवरोध गरेको छ भने रगत फेरि फर्केर पुनः मुटुमा नै प्रेसर दिन पुग्छ। मुटुमा शरीरमा रगत फैलाउने कुनै पनि त्यस्तो भल्भ हुँदैन। बलले घचेटेर नै रगत फैलाउनु पर्ने हुन्छ। यदि कोलेस्ट्रोल भएन भने मुटुलाई रगत फैलाउन सहज हुन्छ, पम्पिङ सहजै गर्न सक्छ, जसले गर्दा हामी हर्ट अट्याक, brain haemorrhage, stroke, paralysis जस्ता रोगहरूबाट बच्न सक्छौँ र स्वस्थ जीवन बिताएर दीर्घजीवी बन्न सक्छौँ। फ्ल्याक्स आयलमा भएको ओमेगा 3 6ले मस्तिष्क, कलेजो, मृगौलालाई एकदमै बलियो र स्वस्थ बनाएर राख्छ। यस्तै यसमा पाइने फाइबरले शरीरमा भएको बोसोलाई बाहिर निकाल्ने हुनाले तौल घटाउन मद्दत गर्छ। यसबाहेक फ्ल्याक्स आइलले इम्युनिटी पावरलाई बढाउने काम गर्छ, कलेजो, मृगौला, फोक्सोको समस्या समाधान गर्छ, स्वस्थ राख्छ। त्यसै गरी सर्दी, खोकी, ज्वरो, घाँटीको समस्या, कानको दुखाइ, दाँतको दुखाइ, छालाको समस्या ठिक गर्छ, कपाल झर्नबाट रोक्छ, अनुहारमा निखार ल्याउँछ, त्यसरी थकान दूर गर्छ, यौन स्वास्थ्यलाई तन्दुरुस्त राख्छ, महिलाको महिनावारी समस्यालाई ठिक गर्छ र एन्टी एजिङको काम पनि गर्छ, अर्थात् जवान बनाएर राख्ने काम पनि फ्ल्याक्स आइलले गर्छ। यति धेरै फाइदा हामीलाई फ्ल्याक्स आइललाई सेवन गर्नाले हामीले यी फाइदाहरू प्राप्त गर्छौँ। त्यसैले यो फ्ल्याक्स आइललाई सेवन गरौँ र मुटु सम्बन्धी सम्पूर्ण समस्याहरूबाट सुरक्षित हुँदै स्वस्थ जीवन बिताउनका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो युट्युब च्यानल दुर्योधन बस्नेतलाई सब्सक्राइब गरिदिएर यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दै म यहाँहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद।